आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले 11 जना कर्मचारीहरू मागेको छ, जसमा एसएलसी कम्प्लिट गरेका व्यक्तिहरूदेखि लिएर प्लस टू, ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। विशेष त एउटा एनजिओ हो, तर एउटा इन्टरनेसनल लेभलको आइएनजिओको सेवा सुविधा, काम गर्ने इन्भाइरोमेन्ट सबै कुराहरू यो अर्गनाइजेसन रहेको हुनाले यो भ्याकेन्सी अरू भ्याकेन्सीभन्दा अझै अर्थपूर्ण र महत्त्वपूर्ण पनि रहनेछ। यो कुन अर्गनाइजेसन हो, यसमा हामीले कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने, के के डकुमेन्टहरू पठाउने भन्ने विषयमा हामी छलफल गर्नेछौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लागेको छ, राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति पनि हजुरहरूलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबरमा राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ राइट फर चिल्ड्रेन भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो। राइट फर चिल्ड्रेन भनेको यो गण्डकी प्रदेशमा काम गर्ने एउटा एनजिओ हो र यसले गण्डकी प्रदेशको कास्की जिल्ला र यस आसपासका जिल्लाहरूमा काम गर्छ र यो एउटा एनजिओ भए पनि यसले गर्ने काम गर्ने तौर तरिका, यसका नीति नियमहरू अनि स्टाफहरूलाई दिने सेवा सुविधा र स्यालेरी सबै कुराहरू एउटा इन्टरनेसनल लेभलको छ। किन भन्दा यो चाहिँ एउटा इन्टरनेसनल लेभलको व्यक्तिले यसलाई सञ्चालन गरिरहनु भएको छ। यो ड्युटी स्टेसन पोखरा रहने गरी यसलाई प्रोजेक्ट म्यानेजर एकजना चाहिएको छ, Rehabilitation and reintegration officer एकजना, vocational training and business development officer एकजना, कम्युनिटी मोबिलाइजेसन अफिसर एकजना, data management and documentation officer एकजना, सोसल वर्कर एकजना, कम्युनिटी मोबिलाइजर दुईजना, प्योर एजुकेटर दुईजना र हेल्थ वर्कर यो साइकोलोजिकल काउन्सिलर एकजना गरेर 11 जना कर्मचारीहरू चाहिएको छ। अब यसको डिटेल जब डिस्क्रिप्सन, यसमा के के काम गर्नुपर्छ भन्ने सन्दर्भमा तल राखिएको छ। यो चाहिँ प्रयास प्रोजेक्टको सेकेन्ड फेज हो भनेर यसले भनेको छ। किन भन्दा यो प्रयास प्रोजेक्ट नेपालमा लामो समयदेखि चलिरहेको छ भने राइट फर चिल्ड्रेनले प्रयास प्रोजेक्टमा लामो समयदेखि काम पनि गरिरहेको छ। अब यसको वेबसाइटमा गएर हेर्नु, यसको डिटेल कुराकानीहरू लामो छ, सबैको त हेर्न नसकिएला, तर हामी एक दुईवटाको चाहिँ नि डिटेल कुराहरू यहाँनिर यसरी हेर्छौँ। अब तपाईँले हेल्थ वर्करमा हेर्न चाहनुहुन्छ, अप्लाई गर्न चाहनुहुन्छ भने यसरी भ्यूमा टच गर्नुहुन्छ र हेल्थ वर्करको बारेमा के के चाहिन्छ, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले चाहिँ नि यसमा अप्लाई गर्न सकिन्छ भनेर यसरी हेर्न सक्नुहुन्छ। अब काम त फिल्ड लेभलमा गर्ने हो हेल्थ वर्करले होइन, धेरै कुराहरू चाहिएन, सेलेरी सेवा संस्थाको नियमअनुसार हुन्छ। एकजना चाहिएको छ भनेको छ। अब यसमा bachelor degree nursing, public health, psychological काउन्सिलरमा काम गरेको र 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्दो रहेछ यसको लागि। अब यो प्योर एजुकेटरको लागि हेर्नु कस्तो खालको क्वालिफिकेसन चाहिन्छ भन्दा प्योर एजुकेटरले कम्युनिटी लेभलमा काम गर्ने हो, यो पोखरामा बेस भएर। र यसमा अप्लाई गर्नलाई एसएलसी एससी पास भएको हुनुपर्छ। अनि यो विभिन्न किसिमको चाहिँ नि भनारेबल ग्रुपहरूसँग काम गर्न सक्ने, भनौँ न त स्किल्स एउटा प्यासन भएको हुनुपर्छ भन्ने लगायतको कुराकानी छ। तर ठुलोको चाहिँ भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्छ भनिएको छ। त्यसै गरी अर्को भनेको कम्युनिटी मोबिलाइजेसन अफिसरहरूलाई सायद कम्युनिटी मोबिलाइजर चाहिएको छ। कम्युनिटी मोबिलाइजरमा अप्लाई गर्नका निम्ति के के कस्तो छ त क्वालिफिकेसन भन्दा +2 or bachelor's degree, at least 2 इयर्सको work experience भएको भनेको छ होइन। यसरी यहाँले हरेक पोजिसनको त्यो चाहिँ डिटेल कुराहरू हेर्न सक्नुहुन्छ र तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। अब योभन्दा लामो चाहिँ म योभन्दा अगाडि जानुपर्छ जस्तो लागेन। तपाईँले अनलाइन नै अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर देख्नु भएको छ है होइन, तपाईँको यहाँ फुल नाम लेख्ने, तपाईँको इमेल एड्रेस लेख्ने, फोन नम्बर लेख्ने, तपाईँको सिभी बनाएर यहाँ अट्याच गर्ने है, पिडिएफ फर्मेटमा अट्याच गर्ने भनेको रहेछ। यहाँनिर यता हेर्दै हुनुहुन्छ, सानो बनाऊ, पिडिएफ फर्मेटमा अट्याच गर्ने अनि कभर लेटर पनि अट्याच गर्ने। तपाईँले के पोजिसनमा अप्लाई गर्न चाहनुहुन्छ यहाँ राखिदिएकै छ होइन। यसरी चाहिँ नि तपाईँहरूले सिलेक्ट गर्ने र के गर्ने त यहाँ तलपट्टि।
अप्लाई नाउ भन्ने एउटा बटन छ है, सेन्ड एप्लिकेसन भन्ने बटन छ, तपाईँले यसमा सेन्ड गरिदिन सक्नुहुन्छ। अब अन्य सबै पोजिसनको हेर्नका निम्ति तल तल चाहिँ हेर्नु होला, vocational training coordinator, rehabilitation and technical officer होइन, प्रोजेक्ट म्यानेजर सबैको यहाँनिर छ, हेर्नु होला। तपाईँले यहाँबाट डाइरेक्ट अनलाइन अप्लाई गर्न पनि सक्नुहुने भयो, अथवा तपाईँले के गर्न सक्नुहुने भयो त अन्त भन्दाखेरि अर्को चाहिँ के गर्न सक्नुहुने भयो त भन्दा जुन यसको चाहिँ नि वेबसाइट छ, के अरे इमेल एड्रेस छ, सिभी र कभर लेटर बनाएर तपाईँहरूले यसको इमेलमा, अर्गनाइजेसनको इमेलमा पनि डकुमेन्टहरू चाहिँ पठाउन सक्नुहुनेछ है त। अब यसको एउटा त हामी त अनलाइन नै अप्लाई गर्न सक्यौँ, अर्को भनेको चाहिँ नि के भनेको छ भने interested candidate meet the criteria request criteria should email their CV and cover letter. CV र कभर लेटर तयार गरेर vacancy@rightforchildren.org मा तपाईँले 12 फेब्रुअरीको कार्यालय समयभित्र 5 बजीसम्म पठाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागे। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।